ओहायो गोजाइमास। क्याम्ब्रिज IT college सुरुङ्गामा अध्ययनरत जापानी भाषाका विद्यार्थीवर्गको लागि हामीहरूले यो जापानी भाषाको अडियो भिडियो तयार पारेका छौँ। तसर्थ तपाईँहरूले यो जापानी भाषाको अडियो भिडियो अनिवार्य वाच गर्नुहोला, जसले गर्दाखेरि तपाईँको स्टडीमा सहजता हुनेछ अथवा तपाईँको जुन लर्निङ प्रोसेस छ, यो लर्निङ प्रोसेसमा तपाईँलाई सहजता हुनेछ। र तपाईँलाई यहाँनिर आज रहेको छ लेसन 24 रहेको छ र लेसन 24 मा विशेष गरी तपाईँलाई जम्मा 3वटा फर्म सिकाइएको छ। एउटा फर्म रहेको छ ते आगेमास र अर्को फर्म रहेको छ तपाईँलाई ते कुरेमास र त्यसै गरी अर्को फर्म रहेको छ तपाईँलाई ते मोराइमास। यति फर्म तपाईँलाई विशेष गरी रहेको छ र तपाईँले यो जान्दाखेरि थोरै अलिकति तपाईँले माइन्ड दिनुपर्ने हुन्छ। थोरै अलिकति तपाईँले यसमा ख्याल गर्नुपर्ने कुरा के छ भने जब तपाईँले ते आगेमासको प्रयोग गर्नुहुन्छ यसको अर्थ हुन्छ गरिदिन्छु। यदि तपाईँ आफूले अरूका लागि केही काम गरिदिँदै हुनुहुन्छ भने त्यतिखेर तपाईँले के काम गर्ने हो त्यो भवलाई ते फर्ममा लानुहोस् अनि आगेमास प्रयोग गरिदिनुहोस्। यसको अर्थ हुन्छ गरिदिन्छु। जस्तो किन्नुलाई खाऊ भनिन्छ अनि किनिदिन्छु भन्नु पर्यो भने खाते आगेमास, यो कुरा ख्याल गर्नुहोस्। यसै गरी खाना बनाउँछु होइन, खाना बनाइदिन्छु, कुनै काम अरूको लागि गर्दै हुनुहुन्छ भने त्यतिखेर तपाईँले ते आगेमासको प्रयोग गर्नुहोस्। जस्तै गोहान भनेको खाना अनि खाना बनाइदिन्छु भन्नु पर्यो भने गोहान ओ चुकुत्ते आगेमास, खाना बनाइदिन्छु। त्यसै गरी अर्को छ तपाईँले जस्तै दिन्छु, जस्तो फर इक्जाम्पल चाहिँ के अरे सिकाइदिन्छु भन्नु पर्यो भने सिकाउनुलाई ओसिएरू भनेर भनिन्छ अनि सिकाइदिन्छु भन्नु पर्यो भने ओसिएते आगेमास, यसरी प्रयोग गरिन्छ। यदि आफूले अरूको लागि गर्दै हुनुहुन्छ भने त्यतिखेर ते आगेमास प्रयोग गर्नुहोला र यदि अरूले चाहिँ तपाईँको लागि गर्दैछन् भने त्यतिखेर चाहिँ ते कुरेमासको प्रयोग गरिन्छ। जस्तै म कारिना सानलाई घडी किनिदिन्छु भन्नु र कारिना सानले मलाई घडी किनिदिनुहुन्छ भन्नु बिल्कुल फरक कुरा हो। म कारिना सानलाई घडी किनिदिन्छु भन्दाखेरि मैले कारिना सानलाई किनिरहेको छु। त्यो हुँदाखेरि आफूले अरूका लागि गरिरहँदाखेरि तपाईँले ते आगेमासको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै म वातासिवा कारिना सानलाई कारिना साननी तोकेयो खाते आगेमास, म कारिना सानलाई घडी किनिदिन्छु। तर कारिना सानले मलाई घडी किनिदिनुहुन्छ भनेर भन्नु पर्यो भने चाहिँ कारिना सान वा वातासिनी कारिना सानले मलाई तोकेयो खाते कुरेमास घडी किनिदिनुहुन्छ। अरूले आफ्नो लागि गरिदिनुहुन्छ भने ते कुरेमास प्रयोग गरिन्छ भने आफूले अरूको लागि गरिँदैछ भने ते आगेमासको प्रयोग गरिन्छ। जस्तै म सिकाइदिन्छु भन्दाखेरि आफूले अरूका लागि सिकाइँदैछ, त्यतिखेर तपाईँले ते आगेमासको प्रयोग गर्नुपर्ने हुन्छ। वातासिवा ओसिए ते आगेमास, म सिकाइदिन्छु। तर अरूले आफ्नो लागि सिकाउँदैछ भने त्यतिखेर ते कुरेमासको प्रयोग गरिन्छ। जस्तै सन्त सुसानले मलाई सिकाउँछ भन्नु पर्यो भने सन्त सुसान वा वातासिनी ओसिएते कुरेमास, सन्तोष सानले मलाई सिकाउँछ। अब हेर्नुहोस्, म चिठी पठाउँछु भन्नु र कारिना सानले मलाई चिठी पठाउँछ भन्नु फरक कुरा हो। म कारिना सानलाई चिठी पठाउँछु, वातासिवा म कारिना सानलाई कारिना सान्नी, वातासिवा कारिना सान्नी म कारिना सानलाई थेगामियो ओकुत्ते आगेमास चिठी पठाइदिन्छु, किनभने आफूले कारिना सानलाई पठाइँदैछ। त्यो हुँदाखेरि आफूले जब अरूको लागि गरिँदैछ भने त्यतिखेर तपाईँले ते आगेमासको प्रयोग गर्नुहुन्छ। तर अरूले आफ्नो लागि गर्दैछ भने तपाईँले ते कुरेमासको प्रयोग गर्नुहोस्। जस्तै फर इक्जाम्पल कारिना सानले मलाई चिठी पठाउनुहुन्छ भन्दाखेरि त कारिना सानले चाहिँ मेरो लागि गर्नुभएको हो नि त, कारिना सानले चाहिँ मलाई पठाउँदै हुनुहुन्छ। त्यो हुँदाखेरि कारिना सान वा वातासिनी थेगामी हो ओकुत्ते कुरेमास, कारिना सानले मलाई चाहिँ चिठी पठाउनुहुन्छ, यसरी प्रयोग गरिन्छ। त्यो हुँदाखेरि तपाईँलाई यहाँनिर स्क्रिनमा दिएको छ, जस्तै ते आगेमास प्रयोग गर्नुभयो भने यसको अर्थ गरिदिन्छु हुन्छ, किनभने आफूले अरूका लागि गरिदिँदाखेरि ते आगेमास प्रयोग गरिन्छ भने जब तपाईँ ते कुरेमास प्रयोग गर्नुहुन्छ यसको अर्थ हुन्छ गरिदिनुहुन्छ, अरू कसैले आफ्नो लागि गरिदिँदाखेरि चाहिँ ते कुरेमासको प्रयोग गरिन्छ। जस्तै आनी भनेको दाजु। अब हेर्नुहोस्, म दाजुलाई गिटार किनिदिन्छु भन्दाखेरि आफूले चाहिँ दाजुको लागि किनिदिरहेको हो। त्यो हुँदाखेरि वातासिवा आनिनी म आनीलाई दाजुलाई वातासिवा आनिनी गीता ओ खात्ते आगेमास, यसको अर्थ के भयो? म दाजुलाई गीता ओ खात्ते आगेमास गिटार किनिदिन्छु, किनभने आफूले अरूलाई किनिरहँदाखेरि आगेमासको प्रयोग गरियो। तर आनीले अथवा दाजुले मलाई गिटार किनिदिनुहुन्छ, किनभने अरूले आफ्नो लागि गर्दै हुनुहुन्छ नि त, त्यतिखेर चाहिँ तपाईँले के प्रयोग गर्नु पर्यो?
ते कुरेमासको प्रयोग गर्नु पर्यो। त्यो हुँदाखेरि आनीले मलाई, आनी वा वातासिनी, आनीले मलाई गिता ओ खात्ते कुरेमास गिटार किनिदिनुहुन्छ। यिनै दुईटा प्रयोगलाई यहाँनिर डिटेलमा एक्जाम्पलहरू धेरै दिएर दिएको छ। त्यो हुँदाखेरि तपाईँले सजिलोसँगले बुझ्न सक्नुहुन्छ। जब तपाईँले ते आगेमासको प्रयोग गर्नुहुन्छ यसको अर्थ गरिदिन्छु हुन्छ। आफूले अर्काको लागि गरिदिँदाखेरि तपाईँले ते आगेमासको प्रयोग गर्नुहुन्छ। यहाँ दिएको छ आफूले अरूका लागि गर्दाखेरि ते आगेमासको प्रयोग गरिन्छ। जस्तै एक दुईवटा एक्जाम्पलहरू हेरौँ। वातासी वा तोमोदाची म साथीलाई तोके हो खात्ते आगेमासिता, मैले साथीलाई घडी किनिदिएँ, किनभने आफूले अरूको लागि गरिदिएको। त्यसै गरी अर्को छ किमुरा सानी होनो खासिते आगेमासिता, किमुराजीलाई किताब केही बेर दिएँ। त्यसै गरी अर्को छ आनातानी हाहाहानो हिनी, यहाँ हेर्नुहोला, जस्तै आनाता वा तपाईँले हाहानो हिनी आमाको दिन के अरे मुख हेर्ने दिन अथवा के भन्छ मदर्स डेको दिन ओखासानी नानी ओ ओकुत्ते आगेमासिता, ओखासानलाई चाहिँ के दिनुभयो, आमालाई चाहिँ के पठाउनु भयो भन्ने अर्थ दिन्छ। ओखासानी नानी ओ ओकुत्ते आगेमासिताका के पठाइदिनु भयो। त्यसै गरी अर्को छ वातासी वा सान्तोसु सान्नी, मैले सन्तोष सानलाई देनुवा बाङ्गो ओसियते आगेमासिता फोन नम्बर बताइदिएँ अथवा सिकाइदिएँ। वातासी वा मैले सान्तोसु सान्नी सन्तोषजीलाई देनुवा बाङ्गो ओसियते आगेमासिता फोन नम्बर बताइदिएँ। त्यसै गरी अर्को छ वातासी वा कारिना सान्नी, मैले कारिनाजीलाई तोमोदाची ओ सोखासित्ते आगेमासिता साथीसँग परिचय गराइदिएँ। तपाईँको फङ्सन भइरहेछ अथवा यहाँ तपाईँले अरूका लागि गरिदिइरहनु भएको छ, त्यो हुँदाखेरि त्यो आगेमासको प्रयोग दिएको छ। त्यसै गरी अर्को छ वातासी वा खारेनी, मैले उसलाई खाजुकुनो स्यासिन हो मिसेत्ते आगेमासिता परिवारको फोटो देखाइदिएँ। त्यसै गरी अर्को दिएको छ वातासी वा ओबा सान्नी सान ओ ब्योइने चुरेते इत्ते आगेमासिता, यहाँ दिएको छ वातासिवा मैले ओबा सान्नी ओबा सानलाई ब्योइने चुरेते इत्ते आगेमासिता हस्पिटल लगिदिएँ। चुरेते इकु भनेको लिएर जानु अनि चुरेते इत्ते आगेमासिता भन्यो भने यसको अर्थ हुन्छ लिएर लगिदिएँ। त्यसै गरी अर्को छ वातासिवा तेरेजा च्यान्नो जितेन्सिया हो, मैले तेरेजा च्यानको साइकल चाहिँ सिउरी सित्ते आगेमासिता मर्मत गरिदिएँ। यो अनुसार दिएको छ। र त्यस पछाडि तपाईँलाई यहाँनिर अर्को छ ते कुरेमासको प्रयोग दिएको छ, जसको अर्थ हुन्छ अरूले आफ्नो लागि गर्दाखेरि चाहिँ ते कुरेमासको प्रयोग गरिन्छ। तपाईँलाई यहाँनिर एक दुईवटा एक्जाम्पलहरू दिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। जस्तो हाहावा वातासिनी आमाले मलाई सेता ओ कुत्ते कुरेमासिता, आमाले मलाई स्वेटर पठाइदिनु भयो। त्यसै गरी अर्को दिएको छ सातो सान वा वातासिनी सातोजीले मलाई कोही ओ इरेत्ते कुरेमासिता कफी हालिदिनु भयो। इरेरु भनेको हालिदिनु अथवा कफी बनाउनु भन्ने पनि अर्थ दिन्छ इरेत्ते कुरेमासिता। त्यसै गरी अर्को दिएको छ योसिन वा वातासिनी बुवा आमाले मलाई अथवा प्यारेन्ट्सले मलाई योसिनी वातासिनी, यहाँनिर अलिकति मिस्टेक छ, जस्तै रियोसिन वा वातासिनी होइन वातासी ओ हुन्छ। वातासी ओ सोदातेते कुरेमासिता बुवा आमाले मलाई हुर्काउनु भयो। सुदातेरु भनेको हुर्काउनु, त्यो हुँदाखेरि सोदातेते कुरेमासिता हुर्काउनु भयो। त्यसै गरी अर्को रहेको छ आनी वा आनीले वातासिनी मलाई दिएको छ गीता ओ खात्ते कुरेमासिता गिटार किनिदिनु भयो। तपाईँ देख्न सक्नुहुन्छ आनी वा वातासिनी आनीले मलाई गीता, गीता भनेको गिटार, ओ खात्ते कुरेमासिता गिटार किनिदिनु भयो। त्यसै गरी अर्को छ कोरेवा कोही देश, यो कफी हो, सन्तोष सान गा कुरेमासिता सन्तोष सानले दिनुभएको। त्यसै गरी अर्को छ मिरा सान वा मिराजीले वातासिनी मलाई हाना ओ कुरेमासिता फुल दिनुभयो। त्यसै गरी अर्को छ यामादा सान वा योकोनो स्यासिन हो मिसेत्ते कुरेमासिता यामादाजीले भ्रमणको फोटो देखाइदिनु भयो। त्यसै गरी अर्को छ यामादा सान वा यामादाजीले हिक्कोसी ओ थेचुदात्ते कुरेमासिता बसाइ सर्नको लागि सहयोग गरिदिनु भयो। यसरी दिएको छ। त्यो हुँदाखेरि ते कुरेमासको प्रयोग गर्नुभयो भने यसको अर्थ हुन्छ गरिदिनुहुन्छ। र यसै गरी अर्को छ ते आगेमासको प्रयोग गर्नुभयो भने यसको अर्थ हुन्छ गरिदिन्छु। आफूले अरूका लागि गरिरहँदाखेरि ते आगेमासको प्रयोग गरिन्छ भने अरूले आफ्नो लागि गरिरहँदाखेरि चाहिँ ते कुरेमासको प्रयोग गरिन्छ।
त्यसै गरी अर्को छ ते मोराइमासिता, जसको अर्थ हुन्छ गराइ मागे। कहिलेकाहीँ जस्तो म व्यस्त थिएँ चाहिँ मैले फलानुलाई चाहिँ खाना पकाइ मागेँ, मैले फलानुसँग चाहिँ सहयोग मागेँ भनेर भन्नु पर्यो भने त्यतिखेर ते मोराइमासिताको प्रयोग गरिन्छ। जस्तै सहयोग मागे भन्नु पर्यो भने थेचुदाते मोराइमासिता, सन्तोष सानसँग सहयोग मागे, सन्तोष सानी थेचुदाते मोराइमासिता, सन्तोष सानसँग सहयोग मागे। त्यो हुँदाखेरि तपाईँले को कोसँग के के कुराहरू गराइ माग्नु भएको छ त्यतिखेर ते मोराइमासिताको प्रयोग गरिन्छ। म व्यस्त थिएँ, वातासिवा इसोगासी खात्ता देश, मैले कारिनाजीसँग चाहिँ खाना पकाइ मागेँ। वातासिवा कारिना सान्नी गोहानो चुकुत्ते मोराइमासिता, मैले कारिनाजीसँग चाहिँ खाना पकाइ मागेँ, यसरी प्रयोग गरिन्छ। त्यो हुँदाखेरि जब तपाईँले कुनै पनि भवलाई ते फर्ममा लानुहोस् र त्यस पछाडि मोराइमास प्रयोग गर्नुभयो भने यसको अर्थ हुन्छ गराइ माग्छु। जस्तै मेरो साइकल बिग्रियो, मैले कारिनाजीसँग चाहिँ साइकल मर्मत गरी मागेँ भनेर भन्नु पर्यो भने वातासिवा कारिना सान्नी, मैले कारिना सानसँग जितेन स्याओ सिउरी सित्ते मोराइमासिता, जितेन स्या चाहिँ मर्मत गरी मागेँ। अब यही अनुसार दिएको छ तपाईँलाई। जस्तै हाहानी नेपारू खारा, आमालाई नेपालबाट ओखानी हो ओकुत्ते मोराइमासिता, नेपालबाट पैसा पठाइ मागेँ। त्यसै गरी अर्को दिएको छ वातासिवा होन्दा सान्नी, मैले होन्डाजीलाई एकीमादे चुरेते इत्ते मोराइमासिता, स्टेसनसम्म पुर्याइ मागेँ। त्यसै गरी अर्को दिएको छ यहाँनिर सीमा सान्नी, सीमाजीसँग सीमा सान्नी ग्योजा ओ चुकुत्ते मोराइमासिता, सीमाजीसँग मोमो पकाइ मागेँ। त्यसै गरी अर्को दिएको छ वातासिवा यामादा सान्नी, मैले यामादाजीलाई योकोनो स्यासिनो मिसेत्ते मोराइमासिता, भ्रमरको फोटो देखाइ मागेँ। यसै गरी अर्को दिएको छ वातासिवा यामादा सान्नी, मैले यामादाजीसँग हिक्कोसी ओ थेचुदाते मोराइमासिता, बसाइ सर्नको लागि सहयोग मागेँ। त्यसै गरी अर्को एक्जाम्पल दिएको छ यहाँनिर दारेनी रियोरियो थेचुदाते मोराइमासिताका कोसँग खाना बनाउन सहयोग माग्नुभयो। त्यसै गरी यहाँ दिएको छ वातासिवा, मैले वातो सानी वातोजीसँग चिजुओ खाइते मोराइमासिता, नक्सा लेखी मागे अथवा कोरी मागे। त्यसै गरी अर्को दिएको छ वातासिवा कारिना सानी, मैले कारिनाजीसँग देन्वा बाङ्गो ओसियते मोराइमासिता, फोन नम्बर सिकाइ मागे अथवा बताइ मागे भनेर दिएको छ। त्यो हुँदाखेरि तपाईँले जब कुनै पनि भबलाई ते फर्ममा लगेर मोराइमास प्रयोग गर्नुहुन्छ भने यसको अर्थ हुन्छ गराइ मागे। जस्तै सहयोग गरी मागे भन्नु पर्यो भने थेचुदाते मोराइमासिता, सहयोग मागे के अरे गराइ मागे। त्यसै गरी कारिनासानको एड्रेस लेखाइ मागे भन्नु पर्यो भने कारिनासान नो जिउसो ओ खाइते मोराइमासिता, कारिनासानको एड्रेस लेखाइ मागे। यसै गरी कारिनाजीसँग सिकाइ मागे भन्नु पर्यो भने कारिनासाननी कारिनाजीसँग सिकाइ मागे ओसियते मोराइमासिता, सिकाइ मागे। यसै गरी आमालाई चाहिँ पैसा पठाइ मागे भन्नु पर्यो भने हाहानी आमालाई पैसा पठाइ मागे ओखानी ओ चुकुत्ते मोराइमासिता, पैसा पठाइ मागे अनि यो ओकुत्ते मोराइमासिता, पैसा पठाइ मागे, यसरी प्रयोग गरिन्छ। त्यो हुँदाखेरि तपाईँलाई विशेष गरी यो लेसन 24 मा ते आगेमासको प्रयोग एउटा दिएको छ, जुन चाहिँ आफूले अरूका लागि काम गर्दै हुनुहुन्छ भने त्यतिखेर ते आगेमासको प्रयोग गरिन्छ। जस्तै किनिदिन्छु भन्नु पर्यो भने खात्ते आगेमास, पठाइदिन्छु भन्नु पर्यो भने ओकुत्ते आगेमास, यसै गरी खाना बनाइदिन्छु भन्नु पर्यो भने गोहानो चुकुत्ते आगेमास, सहयोग गरिदिन्छु भन्नु पर्यो भने थेचुदाते आगेमास। तर यही अर्थमा सहयोग गरिदिनु भयो भन्नु पर्यो भने चाहिँ थेचुदाते कुरेमासिता, यसरी प्रयोग गरिन्छ। आफूले अरूको लागि गर्दै हुनुहुन्छ भने ते आगेमास, तर अरूले आफ्नो लागि केही काम गर्दैछ भने त्यतिखेर ते कुरेमासको प्रयोग गरिन्छ। यहाँ तपाईँलाई एक्जाम्पल सहित दिएको छ र त्यस पछाडि तपाईँलाई यहाँनिर ते मोराइमासिताको प्रयोग गरिएको छ, जसको अर्थ हुन्छ गराइ मागे। अब आफूले को कोसँग के के काम गराइ माग्नु भएको छ त्यो कुरालाई चाहिँ तपाईँ यदि लेख्न चाहनुहुन्छ, भन्न चाहनुहुन्छ भने चाहिँ ते मोराइमासिताको प्रयोग गर्नुहोला। ओके, thank you. आरिगातो गोजाइमास।